नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरु बराल। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसले अहिले आन्तरिक रूपमा त्यो पार्टी एकता निकै कमजोर भइराखेको अवस्था, त्यो समस्याको सामना गरिराखेको छ भने अर्कोतर्फ बाहिरी रूपमा पनि बाह्य चुनौती, खास गरी रासोपाबाट र विगतमा लामो समयसम्म कङ्ग्रेस र कम्युनिस्ट बीचको जुन प्रतिस्पर्धा देखिन्थ्यो त्यो अहिले अलिक फरक खालको कङ्ग्रेसका लागि ऊ जस्तै एउटा मध्यमार्गी र गैर कम्युनिस्ट शक्ति चाहिँ चुनौतीको रूपमा आइराखेको छ। यो विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले नेपाली कङ्ग्रेसलाई चाहिँ बाह्य र आन्तरिकमा कुन चाहिँ अलि बढी चुनौती देखा परिराखेको छ?
वास्तवमा नेपाली कङ्ग्रेसले हाम्रो आन्तरिक चुनौतीलाई हामीले छिटै सजिलै च्यालेन्ज गर्न सक्ने हो र समाधानमा ल्याएको हो। तर वास्तवमा नेपाली कङ्ग्रेस पार्टीलाई मात्र होइन, मुलुकलाई बाह्य चुनौतीहरूले, बाह्य हस्तक्षेपहरूले र जियोपोलिटिक्सको एउटा चाहिँ ठुलो दुष्चक्रमा मुलुक र पार्टी काङ्ग्रेस पार्टी मात्रै होइन, सम्पूर्ण स्थापित दलहरू परेको अनुभूति भइरहेको छ।
ठिक छ। अब अहिले पार्टीभन्दा बाहिरबाट यहाँहरूको पार्टीलाई अथवा यहाँहरूको पार्टीले सामना गर्नु परिराखेको चुनौतीको विषयमा एकछिनपछि आउँला। त्योभन्दा अगाडि चाहिँ पहिला आन्तरिक रूपमा अहिले चाहिँ संस्थापन इतर, खास गरी विशेष महाधिवेशनपछि जो संस्थापन इतर भनेर चिनिनुहुन्छ, तपाईँहरू चाहिँ अहिले अब नयाँ पार्टी गठनको तयारीमा हो?
ठिक छ, ठिक छ, हजुर हजुर। होइन, तपाईँको हामी सधैँ नेपाली काँग्रेस पार्टी स्वयंमै कानुनी राज्यको पक्षमा, कानुन र विधान पद्धति स्थापित गर्ने पक्षमा अनवरत चाचुन 80 वर्षदेखि लडिआएको पार्टी हो। हाम्रा हजारौँ साथीहरू शहीद, सर्वस्व हरणदेखि जुन ठुलो कुर्बानी गरेर हामी यहाँसम्म आएका छौँ। कानुनी राज्यका लागि, वैधताका लागि र मान्छेका स्वतन्त्रताका लागि लडेको पार्टी हो। अहिले हाम्रो के भने त्यसमा थुप्रै गुनासाहरू होलान्। राज्य संयन्त्रमा अघि नै प्रारम्भमा भने मैले, तपाईँले मलाई जो सोध्नुभयो, हामीले विभिन्न खालका दुष्चक्रमा परेका छौँ। त्यो कारणले काङ्ग्रेस पार्टी कमजोर भएको छ। काङ्ग्रेस कमजोर हुँदाखेरि मुलुक र मुलुकको राष्ट्रियतादेखि यावत समस्याहरू देखिएका छन्। तर हाम्रो सधैँ लडाइँ कानुनी राज्य र कानुनी मूल्य मान्यता स्थापित गर्ने पक्षमा हो। त्यसो भएर हामी सम्माननीय सर्वोच्च अदालतले गरेको फैसलालाई सम्मान गर्दै अगाडि बढ्छौँ।
तर अहिले अब विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मान्नको लागि अलि हिचकिचाइराखेको उहाँहरू चाहिँ अहिले जरा अभियान भनेर गाउँ गाउँसम्म पुग्ने प्रयासमा हुनुहुन्छ। उहाँहरू चाहिँ क्रियाशील सदस्यता अब यो वैशाखमा चाहिँ त्यो ओडामै पुगेर जहाँ हो त्यहीमा पुगेर गर्नुपर्ने भने त्यसरी त्यो अभियान चलाइराख्नु भएको छ। तपाईँहरूको समूहबाट चाहिँ त्यसलाई असहयोग गर्ने होइन, योभन्दा अघिल्लो पटक गरिसकेका हो, किन गर्नु पर्यो भन्ने त्यो खालको कुरा तपाईँहरूबाट आइराखेको छ। अलि नजानी त पाराले असहयोग खालको स्थिति किन त्यस्तो?
मदनजी, यस्तो छ हेर्नुहोस्, हामी अस्ति शुक्रबारको दिनसम्म हामी त्यो विशेष अधिवेशनको निर्णयका बारेमा पुनर्विचार गर्नका लागि सर्वोच्च अदालतमा थियौँ। सर्वोच्च अदालतले जुन जुन कन्टेन्टका आधारमा जुन जुन आधार स्तम्भहरू तयार गरेर फैसला गर्यो, त्यो फैसलामा लिखित कुराहरूमा हाम्रो नीतिगत राजनीतिक असहमति छ। तर कानुनी राज्य मान्ने हिसाबले सर्वोच्च अदालतको फैसलालाई शिरमा बोकेर काङ्ग्रेस र लोकतन्त्र बलियो बनाउनका लागि हामी जान्छौँ। तर कुरा के छ भने,
यहाँ आफैले चाहिँ क्रियाशील सदस्यता नवीकरण गरिसक्नुभयो कि छैन?
होइन सुन्नुहोस्, कुरा के छ भने हाम्रो चान्चुन 9 लाख प्लस क्रियाशील सदस्य हो। हामीले यसलाई अझै थपेर के अरे 12 लाख चान्चुन पुर्याउने हाम्रो पुरानो योजना थियो। यस अन्तर्गत हामी अधिवेशनको तिथिमिति तोकेर एउटा द्रुत गतिमा लागिसकेको पनि अवस्था थियो। त्यसो भएर क्रियाशील सदस्यता अद्यावधिक चाहिँ अधिकांश भइसकेका छन्। नभएका साथीहरूले पनि आफ्नो तत्त ठाउँमा अद्यावधिक गर्नका लागि मैले पहिले गरिसकेँ।
यहाँले गरिसक्नुभयो होइन? अहिले के वैशाखमा अहिले गर्ने भन्ने छ नि त।
नै वैशाखको क्रियाशील सदस्यताका बारेमा यो यस्तो हो कि हेर्नुहोस् मदनजी, एउटा सबभन्दा संवेदनशील र चिन्तनशील विषय काङ्ग्रेसका बिचमा आएको छ। अहिले यो जुन खालको सुनामी आयो, राजनीतिक सुनामी, र जनताका बिचमा जसरी हरेक पिपुलहरूका माइन्डसेटहरू जुन परम्परागत राजनीतिक दलहरूले, परम्परागत पार्टीहरूले, राजनीतिक अवस्थाले चाहिँ मुलुकलाई अधोगतिमा लग्यो, बर्बाद गर्यो भन्ने हिसाबले एल्गोरिदम मार्फत मान्छेहरूको दिमाग क्याप्चर गरेको थियो, कस्टडीमा थियो। त्यो कस्टडीको एकछिन मदनजी, एकछिन प्लिज प्लिज सुन्नुहोस् न, म भन्दैछु, म आउँदैछु त्यहीँ।
मेरो बडो सरल खालको प्रश्न छ, तपाईँले वैशाखमा अहिले छ नि नवीकरण गर्नुभयो कि अद्यावधि गर्नुभयो कि?
त्यो जब पब्लिकको दिमाग कस्टडीमा थियो, कस्टडीको परिणाम फागुन 21 गते देखियो।
अब के भयो भने हाम्रा मतदाताहरूले पनि निश्चित रूपमा मत परिवर्तन नगरेका भए त्यो परिणाम आउँथेन। तर हामी राजनीतिक दल हौँ, नेपाली जनताका काङ्ग्रेस पार्टीमा थुप्रै गुनासा छन्, थुप्रै असहमति हुन सक्छन्, असन्तुष्टि हुन सक्छन्। तिनलाई जनताका कार्यकर्ताका घर घरमा गएर ठिक छ, जे भयो भयो, हामी करेक्सन हुन तयार छौँ, करेक्सन हुन्छौँ र हामी पुरानै काङ्ग्रेसको विरासत, मेरो मतलब महामानव बीपी कोइरालाले परिकल्पना गरेको बीपीवादलाई समय, परिस्थिति र नेपालको अवस्था अनुसार परिमार्जन गरेर फेरि तपाईँहरूका बिचमा आउँछौँ भनेर घर घरमा सदस्यता अभियान चलाएर जानुपर्नेछ। त्यसो भएर म चाहिँ समग्र काङ्ग्रेस जनहरूलाई के अपिल गर्न चाहन्छु भने घर दैलोमा जाउँ, घर दैलोमा गएर साथीहरूका बिग्रेका मनहरूलाई धुने काम गरौँ, साथीहरूका बिचमा कहीँ कतै क्षमा याचना गर्नुपर्ने छ भने क्षमा याचना गरौँ र परिष्कृत काङ्ग्रेस बनाउनका लागि घर दैलो अभियान सुरु गरौँ भन्ने मेरो अभियान हो। र मेरो सदस्यताका कुरा गर्नुहुन्छ भने मैले 15औं महाधिवेशनको लागि मेरो सदस्यता अद्यावधि गरिसकेको छु, त्यसको कुनै जरुरी छैन।
तर अहिले गगन थापाले जसरी बताइराख्नु भएको छ नि, तपाईँले गरेको सम्भवतः त्यसले नहुने होला नि त, यसको लागि त अहिले नै गर्नुपर्ने होला नि त, होइन?
सुन्नुहोस् न, अब ठिक छ, त्यो सदस्यलाई नभए म नेपाली काङ्ग्रेसको सदस्य नरहौँला, तर मेरो नीतिगत रूपमा के हो भने एकचोटि 15औं अधिवेशनलाई हामीले अद्यावधि गरिसकेका छौँ। अहिले कसैलाई डन्डा देखाएर त सम्बन्धित वडा कार्यालयमा गएर अद्यावधि गर भन्ने पक्षमा होइन कि मेरो समग्र काङ्ग्रेसका नेताहरूलाई के अपिल हो भने अहिले डन्डा देखाएर होइन, जनताका कार्यकर्ताका घर घरमा गएर सदस्यता अद्यावधि गर्नलाई, नयाँ सदस्यता लिनका लागि किन लिनुपर्ने, मुलुकको, पार्टीको र समग्र लोकतन्त्रको अवस्थालाई, वस्तुस्थितिलाई पुरै चिरफार गरेर सम्झाएर सदस्यता बनाउनु पर्ने अभियान छ। अहिलेसम्म मदनजी, अहिलेसम्म जनताले एकछिन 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 अहिलेसम्म कार्यकर्ताले मत मात्रै यो निर्वाचनमा परिवर्तन गरे, बुझ्नुभयो नि।
तर अहिले आयो प्रश्न कहाँनिर छ भने जस्तो
अब हाम्रा यी गतिविधिले मनै परिवर्तन गरे, दलै परिवर्तन गरे भने योभन्दा ठुलो दुर्घटनामा जान्छौँ। त्यता हेक्का राख्नका लागि म तपाईँको टेलिभिजन मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
बरु कङ्ग्रेस नरहने, तर गगन थापा नेतृत्वको कङ्ग्रेसले अहिले जे अभियान चलाइराखेको छ त्यसमा चाहिँ तपाईँ सहभागी हुने देखिएन।
होइन, यस्तो मलाई लाग्छ पार्टीको बृहत्तर हित र बृहत्तर एकताका कुरा गर्ने हो भने हामीले जनतालाई आफ्ना घरमा र अफिसमा होइन, जनताका घर र अफिसमा गएर सदस्य, जनताका घर दैलोमा गएर सदस्य बनाउन जरुरी छ। मलाई लाग्छ साथीहरूले यो कार्यक्रमलाई जसरी भर्खरै एक हप्ता भएको छ उहाँहरूको अभियान, यो अभियानलाई परिमार्जन गरेर होइन, जो केन्द्रीय समितिले गरेको छ, म त केन्द्रीय समितिमा छैन नि अहिले, म त छैन नि केन्द्रीय समितिमा, होइन ठिक छ, अब यसलाई हामीले कङ्ग्रेसकै अभियान भन्यौँ, तर यसलाई परिष्कृत परिमार्जन गर्ने कुरामा त हामीले सचेत गराउनु पर्यो नि त।
तपाईँहरूको अभियान होइन, तपाईँ पनि कङ्ग्रेसकै नेता हुने होइन र? तर समग्र कङ्ग्रेसको होला नि त अभियान त।
यसलाई परिष्कृत र परिमार्जन गरेर चाहिँ जनताको कार्यकर्तालाई अफिसमा बोलाउने होइन, कार्यकर्ताको घरमा जाने अभियानका साथ आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
अब अर्को प्रश्न अहिले, अब यदि यहाँहरू क्रियाशील सदस्यतामै अहिले जुन खालको यहाँहरू र उहाँ खास गरी गगन थापा पक्ष संस्थापन र संस्थापन इतर बीच जुन खालको अहिले टसल देखिराखेको छ नि, अब महाधिवेशनसम्म पुग्दाखेरि त स्थिति त अलिक फरक खालको, यही वैशाखकै अन्तिमबाट पार्टी नै फरक हुने खालको अथवा महाधिवेशन पुग्दै गर्दाखेरि चाहिँ यहाँहरूले जुन अहिले निर्वाचन महाधिवेशन चाहिँ अलि स्वच्छ हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, त्यसको ग्यारेन्टीको लागि पनि एक खालको लेनदेनको कुरा, शक्ति संरचनामा कतै न कतै प्रवेशको त्यो आशयसहित अभिव्यक्तिहरू तपाईँहरूको आइराखेको छ।
हो मदनजी, के अरे तपाईँको हिजोका नेताहरूले न्याय गर्न चुके, भागभन्डा गर्न चुके, भागभन्डा गरे भन्ने जुन विद्रोहको जगमा साथीहरू अहिले त्यहाँ पुग्नु भएको छ। अहिले विशेष महाधिवेशन, जो अहिले विशेष महाधिवेशनबाट सर्वोच्च अदालतको वैधानिक पक्ष छ, त्योभन्दा धेरै ठुलो पक्ष, धेरै ठुलो तबका, धेरै ठुलो नेताहरूको कार्यकर्ताहरूको कुर्बान गरेको चाहिँ समूह त्यो संरचनाभन्दा बाहिर छ। त्यसो भएर अहिले यसलाई कसरी लैजाने, कुन हिसाबमा लैजाने, कसरी बृहत्तर एकता कायम गर्ने, कसरी साथीहरूको मान सम्मान र पार्टीलाई गतिशील बनाउने भन्ने जिम्मा वर्तमान सभापतिको कोर्टमा बल पुगेको छ।
यहाँहरूको माग चाहिँ के के छ त बुदागत रूपमा चाहिँ?
होइन, हाम्रो माग केही छैन, हाम्रो माग केही छैन, होइन हाम्रो छ, बस हामी हाम्रा माग र हामी एजेन्डाहरू 15औं महाधिवेशनमा लिएर जान्छौँ।
होइन, एकताको लागि यहाँले भन्नुभयो नि,
म त्यता एकछिनमा प्रवेश गरेँ, तर सुन्नुहोस् न, होइन नै पहिला उहाँहरूले कस्ता प्रस्तावहरू लिएर आउनुहुन्छ।
होइन 15औं महाधिवेशन त धेरै टाढाको कुरा भयो, अहिले नै एकता कायम गर्नको लागि भनेर जुन यहाँहरूले बताइराख्नु भएको छ नि,
जस्तै मैले भने नि, एउटा नम्बर एकै कुरा गरौँ कि अफिसमा सदस्यता लिन आउनुहोस् भन्दा अहिले हामीले जनतालाई घर घरमा गएर यो बारेमा बुझाउन जरुरी छ। नेपाली काङ्ग्रेसको अस्ति जन्मेको राजसभा जस्तो, अर्को के अरे श्रम संस्कृति जस्तो, कम्युनिस्टहरू जस्तो पार्टी पनि होइन। नेपाली काङ्ग्रेसका आह्वानमा नेपाली जनताले 4 पुस्तासम्म निरन्तर लगानी गरेका छन्।
त्यो इतिहासको कुरा भयो कि अब कङ्ग्रेस नै इतिहास बन्ने अवस्था आइसक्यो।
इतिहास होइन, इतिहासदेखि सुन्नुहोस् न, त्यस्तो होइन मदनजी, अस्तिसम्म पनि हाम्रा आह्वानमा हजारौँ लाखौँ जनताहरू सडकमा निस्केर बलिदान दिन, गोली खान, सर्वस्व हरण गर्न तयार भए। ती किन दिएनन्?
मत त दिएनन्, अब कसरी बलिदान दिन्छन् अहिले कङ्ग्रेसको नाममा?
18 लाख मत त्यसै आएको हो यस्तो विषम परिस्थितिका बिचमा। त्यसो भएर कुरा के हो भने हो त्यो होइन, बस सुन्नुहोस् न मदनजी, सुन्नुहोस् न, हो
योभन्दा अगाडि झन्डै 10 लाख मत घटिसकेको थियो। योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूले जति प्राप्त गर्नुभएको थियो, नेपाली कङ्ग्रेसले आफ्नो इतिहासमै झन्डै झन्डै 37.57 अहिलेसम्मको सर्वाधिक यहाँहरूले प्राप्त गर्नुभएको पछिल्लो 9वटा निर्वाचनलाई हेऱ्यो भने अहिले कतिमा खुम्चिनु परेको छ तपाईँहरू?
त्यही भएर सर्वाधिक हो। अहिले इतिहासमा सबै हो, सब हामीले 18%मा खुम्च्यौँ, 16%, 18% होइन, 18%मा खुम्च्यौँ, सबैभन्दा होचो र पुड्को इतिहासमा भयो। त्यसो भएर त मैले त्यो के अरे साथीहरूले मत परिवर्तन गरे, अब मन परिवर्तन नगर्नु उनकै घरमा गएर बुझाउनु पर्यो। कारण छ यसमा कि कङ्ग्रेस पार्टीलाई 4 पुस्तासम्म निरन्तर लगानी गरेको मान्छे छ। कङ्ग्रेस पार्टीको सदस्यता, क्रियाशील सदस्यता लिँदाखेरि त्यो हिजो प्रतिबन्धित अवस्थामा चक्कुले ब्लेडले औँला चिरेर औँलाले रगतले छाप लगाएको क्रियाशील सदस्य छ। त्यो सदस्यको मन दुखेको छ, त्यसलाई घरमै गएर सरी भनेर हामीले हिजो तपाईँहरूले बीपीका आदर्शहरू, बीपीका मूल्य मान्यताहरू, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ता ठुला दार्शनिकहरूले निर्माण गरेको दर्शनलाई अब हामी फेरि पार्टीमा पुनर्स्थापित गर्छौँ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि जानु परेको छ।
यहाँले अगाडिदेखि बीपीको नाम लिइराख्नु भएको छ, बीपीले जुन बाटो देखाउनु भयो त्यो बाटोमा अब नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर पनि बताइराख्नु भएको छ। अब बीपीले त्यति बेला चाहिँ राष्ट्रियताको कुरामा चाहिँ राज संस्था र प्रजातन्त्रको कुरामा त्यति बेलाको कङ्ग्रेस, यी दुई शक्तिबीच मिलनको कुरा गर्नुभएको रहेछ।
यहाँ सुन्नुहोस् न, मैले हो त्यहाँ आउँदै थिएँ, सुन्नुहोस् न एकछिन।
तपाईँहरूको चाहिँ त्यही हो।
हामी के छ भने हिजो बीपीले त्यति मात्रै भन्नु भएन, बीपीले व्यवहारिक कुरामा के गर्नुभयो भने एउटा किसानका घर एक हल गोरु होस्, एउटा दुहुनो गाई होस् भन्नुभयो। तर अहिले हामीले गोरुको कल्पना गर्नुभन्दा ट्र्याक्टरको कल्पना गर्नु पर्यो, बुझ्नु नि। गाई पाल्नुभन्दा निरन्तर दुध किन्न सक्ने उसको हैसियत निर्माण गर्नुपर्ने अवस्था निर्माण गर्नु पर्यो। त्यस्तै बीपी कोइरालाले समाजवादको जुन परिकल्पना गर्नुभएको थियो, अहिले हामी अत्यन्तै विदेशीहरूको कुचक्रमा लपेटिएर सारा देशका अङ्ग प्रत्यङ्गहरू, उद्योग धन्दाहरू सारा कुरा साफ हुने अवस्थामा पुग्यो। र तपाईँले उठाउनुभयो राजतन्त्रको कुरा, यो राजतन्त्रको कुरा तपाईँको न्यूज 24मा आएर मैले भनेर मात्रै हुने होइन। हामी कुन मिसनमा छौँ भने तल्लो तहसम्म अब हिजो हामीले बीपीका विचारहरू किन स्थगन गऱ्यौँ भने नेपालमा 52 सालदेखि 62 सालसम्म जुन खालको द्वन्द्व मडारिएको थियो, जुन युद्धग्रस्त थियो, युद्धग्रस्त पक्षलाई राज्यको मूल प्रवाहमा ल्याएर देशलाई त्यो द्वन्द्वबाट बाहिर निकाल्न जरुरी थियो। देशमा ठुलो खुन खराबा थियो, त्यो द्वन्द्वका कारणले हाम्रो आर्थिक समृद्धि, भौतिक समृद्धि हाम्रो पचासौँ वर्ष नेपालको पछाडि धकेलिएको थियो। र अब केही कुराहरूलाई हामीले स्थगन नगरिकन त्यो द्वन्द्वरत पक्ष मुलुकको राज्य मूल प्रवाहमा आउने अवस्था थिएन। त्यसो भएर हामीले बीपी कोइरालाका मूल्य मान्यता, आदर्श र बीपीवादलाई स्थगन गरेका हौँ। तर यो 18-20 वर्षको यात्रामा मुलुक झन कमजोर, मुलुकका सारा संयन्त्रहरू झनै विदेशीहरूको प्रभाव र कुचक्रमा परे, एकातिर अर्कोतिर धर्म संस्कृतिदेखि राष्ट्रियता कमजोर भयो। अब नयाँ परिभाषाका साथ राष्ट्रियता कुन परिभाषाका साथ बलियो बनाउने, धार्मिक स्वतन्त्रतालाई कसरी अझै मजबुत बनाउने, विदेशीहरूका हस्तक्षेप र वैदेशिक सम्बन्धहरूलाई असंलग्न परराष्ट्र नीतिका साथ अझै खँदिलो र दरिलो बनाउने, हामीले रोड म्यापका साथ हामी 15औं अधिवेशनबाट ती दस्तावेजहरूलाई काङ्ग्रेसको अधिवेशनबाट पास गरेर मुलुकको संविधान र संशोधित संविधानमा धरी दर्ज गर्ने मोडेलका साथ हामी आफ्नो अधिवेशनका तयारीमा अब हामी लाग्न जरुरी छ।
निष्कर्षमा चाहिँ अब यो भन्न सकियो कि तपाईँहरूको समूह अब 15औं महाधिवेशनमा एउटा राज संस्थाको एजेन्डा, अब राज संस्था हुनु पर्यो, गणतन्त्र हट्नु पर्यो भन्ने, र अर्को अहिले जुन धर्मनिरपेक्षता भन्ने छ यसलाई हटाएर सनातनदेखि चलिआएको हिन्दू राष्ट्रको कुरा यो बोकेर जान्छ।
सुन्नुहोस् न, हिन्दू म यस्तो छ, हिन्दू राष्ट्र भन्ने कुरामा म धेरै सहमत छैन।
यी एजेन्डा चाहिँ संविधानमा संशोधन गरेर राख्नुपर्छ भन्ने हो।
किनभने धार्मिक स्वतन्त्रताका साथ सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको अम्ब्रेला काङ्ग्रेस पार्टी र मुलुक बन्नुपर्छ।
धार्मिक स्वतन्त्रता।
स्वतन्त्रताको कुरामा जानुपर्छ। राज संस्थाको कुरा के हो भने हिजो हामीले हिन्दुस्तानमा शरण लिन गएको राजालाई काङ्ग्रेसले नै लिएर आयो। काङ्ग्रेसले नै लिएर आएर राजालाई बारम्बार हामीले स्पेस दिँदै गयौँ। राजाले नेपाली जनताका हक अधिकार, मानव अधिकारदेखि दलीय स्वतन्त्रतादेखि काङ्ग्रेस पार्टीलाई बारम्बार प्रहार गर्दै गएपछि औचित्य समाप्त भयो भनेर हामीले फालेको। त्यसो भएर राष्ट्रियतालाई बलियो बनाउनका लागि हामी जनताका बीचमा गएर अहिले के छ भने काङ्ग्रेस पार्टीले जब 62-63को पिस प्रोसेसपछि जुन आफ्ना आइडियोलोजीहरूलाई स्थगन गर्यो त्यसपछि ठुलो जनमत हामीसँग रिसाएको छ। त्यसो भएर 37% मत हामीले ल्याउन सकेनौँ नि। अहिले झन्डै 37 होइन कि 16मा खुम्चिन पुग्यौँ नि, 16-17मा। त्यसको परिणति हो। त्यो जनमतसँग सल्लाह गरेर उनीहरूसँग उनीहरूका परामर्शहरू लिएर हामी तल्लो तहसम्म हेर्नुहोस्, हाम्रो पार्टीको संरचना के छ भने स्थानीय तह, वडा तह होइन, हामी टोल समितिसम्म समितिहरू छन्। ती समितिहरूसँगको नि अभिमत लिएर हामी नयाँ आइडियोलोजीका साथ, नयाँ अभिमतका साथ 15औं अधिवेशनलाई त्यसलाई दस्तावेजीकरण गरेर काङ्ग्रेसको मेनिफेस्टोमा ती कुराहरू राखेर अनि हामी संविधानमा पनि यसलाई स्थापित गर्न चाहन्छौँ।
ठिक छ, यति बेला अहिले विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हस्, धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी नेपाली कङ्ग्रेसले अहिले भोग्नु परिराखेको, सामना गर्नु परिराखेको चुनौतीको विषयमा, समस्याको विषयमा हामी संवाद गरिराखेका थियौँ। आन्तरिक एकता कमजोर भइराखेको विषयमा यहाँले विश्रामभन्दा अगाडि धेरै कुराहरू बताइसक्नु भएको छ। अब विश्राम पछाडि चाहिँ अहिले बाह्य रूपमा पनि, खास गरी नेपालभित्रै पनि कङ्ग्रेसको प्रतिस्पर्धीको रूपमा, प्रतिस्पर्धाको रूपमा विगतमा कम्युनिस्ट मात्रै थिए भने अब अहिले कङ्ग्रेस र कम्युनिस्टलाई नै दरिलो चुनौती चाहिँ रासोपाले दियो।
हजुर
र यो चुनौती कति लामो समयसम्म यहाँहरूको लागि रहिराख्ने देख्नुहुन्छ अथवा स्थिति के छ, अथवा यसले इतिहास नै बनाउने जस्तो देख्नुहुन्छ कङ्ग्रेसलाई?
मदनजी, म तपाईँको स्टुडियोभित्र छिर्दै थिएँ अनि मैले मेरो मोबाइलमा एउटा यसो क्याप्सन हेर्दै थिएँ। चान्चुन 74, 75 वर्ष अगाडि हाम्रो पार्टीको महामानव बीपी कोइराला मुलुकको गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेरको बीपी कोइराला नेपालको गृहमन्त्री हुनुहुन्थ्यो, आन्दोलनको कमान्डर हुनुहुन्थ्यो र हिन्दुस्तानी आन्दोलन जो अङ्ग्रेजलाई हटाउने आन्दोलनको पनि उहाँ एउटा नेता हुनुहुन्थ्यो र उहाँ मुलुकको गृहमन्त्री हुनुहुन्थ्यो। अनि मैले छिर्दै गर्दा चान्चुन 70 75 74 75 वर्ष अगाडि बीपी कोइराला गृहमन्त्री हुनुभएको, त्यसपछि 48को परिवर्तनपछि हाम्रो निवर्तमान सभापति शेरबहादुर देउबा गृहमन्त्री हुनुभएको, खुमबहादुर खड्का जस्ता नेताहरू गृहमन्त्री हुनुभएको र अहिलेको बहालवाला गृहमन्त्रीका कथा र काण्ड सुन्दाखेरि देश कति कमजोर भएछ, कति बर्बाद भएछ र राजनीतिक ओज र सरकारी संयन्त्रहरू कति कमजोर र निरीह भएछन् भन्ने कुराले मलाई ठुलो पीडाबोध भयो।
किन त्यस्तो? उहाँले गृहमन्त्रीको स्पष्टीकरण र त्यसपछि उहाँले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, यसलाई हेर्दाखेरि त के मैले लगानी नै गर्न नपाउनु त्यो आशयसहितको कुराहरू आइराखेका छ नि त स्पष्टीकरणबाट।
होइन, लगानी कसैले उहाँको व्यक्तिगत कुरा हो लगानी गर्ने कुरा, तर ती लगानीका पारदर्शिताका कुरा पनि त होला नि त, हो कि ल भन्नुहोस् त। प्रश्न अर्कालाई तेर्स्याएर आएका साथीहरूले त्योभन्दा पहिला आफ्नो अनुहार हेरेर प्रश्न तेर्स्याउनु पर्ने थियो नि त। त्यसो भएर के भने यो र त्यो होइन, हामी अहिले मुलुकमा सबैभन्दा ठुलो कुरा पारदर्शिताको कुरा हो, सबैभन्दा ठुलो कुरा सुशासनको कुरा हो। तर त्यो सुशासन बालेन्द्र शाहजीको सरकारबाटै सुरु हुन जरुरी छ। मन्त्रीहरूका सम्पत्तिका विवरणहरू देखियो, भएका आए कि नभएका आए कि, कमाएका भए, सम्पन्नशाली भए, राम्रै भयो, बुझ्नुभयो नि, राम्रै भयो, तर त्यसको स्रोतको जस्टिफिकेसन त गर्नु पर्ला नि त। मलाई गजब के लागिरहेछ भने सुशासनका कुरा गर्नुहुन्छ, उहाँको मन्त्री परिषददेखि उहाँको संसदीय दलमा नेपालको ठुल्ठुला काण्डका अपराधीहरू अहिले बसेका छन्। पहिला त्यहाँबाट कारबाही सुरु गर्नु पर्यो। हामी सघाउन तयार छौँ सुशासनका पक्षमा, पारदर्शिताका पक्षमा, भ्रष्टाचारका विरुद्धमा। काङ्ग्रेस खरो भएर यो सरकारलाई सघाउन तयार छ।
तर यहाँहरूले सरकारलाई सघाउने भन्नुभयो, तर यहाँहरूकै पूर्व पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यो लामो समय भइसक्यो, सरकारले त्यो बाहिर समाचारमा पनि आएको कुरा। उहाँ अहिलेसम्म देशमा आएर सघाउने कुरा त देखिएन।
होइन, यस्तो छ मदनजी, के छ भने तपाईँको सरकारको जुन खालको हतारो, जुन खालको इम्याच्युरिटी देखिया छ नि, सरकारले अहिलेसम्म जसरी व्यवसायहरूलाई समातेको छ, एक दुईजना बाहेक सबै सामान्य तारिकमा छुटेका छन्। केपी ओली, तपाईँको के अरे रमेश लेखक, दीपक खड्काहरू पनि उहाँहरू सामान्य तारिकमा छुटेका छन्। जो एउटा बचकानापन, इम्याच्युरिटी देखिएको छ। र हाम्रो सभापतिको फेरि एउटा तपाईँलाई के स्मरण रहोस् भने उहाँ नआउने, कानुनलाई नसघाउने कहीँ भन्नुभएको छैन। उहाँले शेरबहादुर देउवाले, मैले अस्ति यसो हिसाब गरेँ, 12 चोटि त यो राज्यलाई सम्पत्ति विवरण बुझाइसक्नु भएको छ, 7 चोटि त मान्य हुँदा बुझाउनु भयो।
उहाँ कहिले आउनुहुन्छ त?
सुन्नुहोस् न, यस्तो छ, उहाँको अहिले के छ भने जेनजी मुभमेन्टका बेलामा उहाँलाई टाउकोमा प्रहार गरिएको थियो। त्यो प्रहारको का कारणले उहाँको त्यो सामान्य अपरेसन भयो, पछि सिङ्गापुरमा नै उहाँले उपचार गर्नुभयो, पछि फलोअपमा जाँदाखेरि फेरि त्यसको चाहिँ टाउकोमा रगत जमेको अवस्था छ र त्यो अपरेसन गरिराख्नु भएको छ अहिले। त्यसो भएर त्यो अपरेसन ठिक भएपछि उहाँ आउनुहुन्छ, कानुनलाई सघाउनुहुन्छ। दोषी भयो भने उहाँ सजायको भागीदार हुनुहुन्छ, निर्दोष भयो भने उम्किनुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन।
ठिक छ। अब अर्को प्रश्न अहिले कङ्ग्रेस र सरकारसँगै जोडिएको, यहाँको पृष्ठभूमि पनि एउटा विद्यार्थी राजनीतिबाट आउनुभएको पनि, अब सरकारले अहिले विश्वविद्यालयमा विद्यार्थी सङ्गठन चाहिँ हुनु भएन र त्यसरी चाहिँ त्यो कानुनी रूपमा पनि सुनिश्चित गर्न खोजिराखेको छ र यदि कसैले त्यो बाहुबलको प्रयोग विद्यार्थी सङ्गठनबाट हुन्छ भने प्रहरी परिचालन गरेर भए पनि यो कुरा चाहिँ गर्ने भन्ने छ। यो कतिको स्वागतयोग्य कुरा अथवा यसलाई कसरी लिनुभएको छ तपाईँले?
सुन्नुहोस् न, यस्तो यस्तो छ क्या, यो अहिले जुन जगमा सरकार बनेको छ नि, हामीले विद्यार्थी सङ्गठन र विद्यार्थीको बलमा राणा हटाएका हौँ, विद्यार्थीको बलमा राजा हटाएका हौँ, विद्यार्थीको बलमा पञ्चायत हटाएका हौँ, विद्यार्थीको बलमा शैक्षिक सुधारका कामहरू पनि गरेका हौँ। केही समयदेखि विद्यार्थी सङ्गठनहरू भुत्ते, अलि अपारदर्शी भएको अनुभूति भएको हो। त्यो अनुभूति भयो भन्दैमा त्यसलाई फाल्ने होइन, त्यसलाई व्यवस्थित गर्ने हो, त्यसलाई पारदर्शी बनाउने हो र त्यसलाई परिष्कृत गर्ने हो। तर उहाँहरूलाई यो विद्यार्थी सङ्गठनहरूको मर्म थाहा छैन। मर्म थाहा नभइकन निर्णय गर्दाखेरि अस्ति केपी ओली र रमेश लेखकलाई समात्दाखेरि उहाँहरूले जुन ब्याकफायर बेहोर्नु पर्यो त्यही दिनहरू आउन सक्छन्।
तर आज
हेर्नुहोस्,
राजनैतिक दलहरूको भातृ सङ्गठनको रूपमा, भगिनी संस्थाको रूपमा चाहिँ विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू किन आवश्यक बताउनुहोस् त?
होइन, सुन्नुहोस् न, यसको यो बहुलवादको जगमा बनेका संरचनाहरू हुन्। तपाईँले तपाईँको विद्यार्थी जीवनमा कुनै आइडियोलोजीमा लाग्ने त तपाईँको अधिकारको कुरा हो नि त। त्यो विद्यार्थी सङ्गठनले त्यहाँ अहिले केही, मैले अघि नै भने नि, केही विद्यार्थी सङ्गठनहरूका गतिविधिहरू उच्छृङ्खल भएका छन्, त्यसलाई रोक्ने हो, त्यसलाई मर्यादित बनाउने हो। तर एउटा प्राज्ञिक संस्थानभित्र प्राज्ञिक स्वस्थ प्राज्ञिक वातावरण निर्माण गर्न त विद्यार्थी सङ्गठनहरूले अहम भूमिका खेल्ने वातावरणतिर लैजानु पर्यो नि। त्यसलाई प्रतिबन्धित हुने गरी महेन्द्रीय शासनकालको छनक दिनका लागि त त्यो त हामीलाई स्वीकार्य छैन नि,
तर त्यति बेला पनि विद्यार्थी सङ्गठन प्रतिबन्धित थिएनन् होला महेन्द्रकालमा, पञ्चायतकालमा।
थिएनन् हो। त्योभन्दा पनि विषम अवस्था निर्माण गर्नका लागि त हामीलाई सही हुँदैन नि मदनजी,
यहीँनिर मैले यहाँलाई राख्न खोजिराखेको तर्क चाहिँ महेन्द्रकालमा बरु पार्टीहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठनहरू थिएनन्। त्यति बेला विद्यार्थी सङ्गठन मार्फत राजनैतिक दलले आफ्ना एजेन्डाहरू जनतासम्म पुर्याइराखेका थिए।
थिएन हो। त्यो एउटा हजुर
आजको दिनमा यदि कसैलाई राजनीति नै गर्नु छ भने सिधै खुला रूपमा राजनीति गर्दा भइहाल्यो। अहिले अब यो जेनजी विद्रोहपछि त अवस्था के देखियो भने अहिले मन्त्री परिषदको त्यहाँ रहेका व्यक्तिहरूको उमेर समूहहरू, मन्त्रीज्यूहरूको उमेर समूहहरू हेऱ्यो भने पनि उहाँहरू विद्यार्थी कालकै केही हुनुहुन्छ पनि।
सुन्नुहोस् न,
भनिसकेपछि बाहिरबाटै सिधै पार्टी गठन गरेरै राजनीति गर्न सकिने, आफ्नो राजनीतिक आबद्धता प्रकट गर्न सकिने, खास गरी जुन अभिव्यक्ति स्वतन्त्रता अलिक विस्तारित रूपमा सङ्घ संस्था खोल्न सकिने त्यो अधिकार उपभोग गर्न पाइन्छ भने विश्वविद्यालयभित्र पार्टीको एउटा संस्था चाहिँ किन चाहियो भने के?
सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो यस्तो हाम्रो मुलुकमा मैले भने नि, म त कहाँ सहमत छैन भने यो 23 र 24 को मुभमेन्ट पनि केही 23 गतिको 12-1 बजेसम्मको केही युवा साथीहरूको प्रदर्शनलाई मेरो समर्थन छ। त्यसपछि जसरी यो प्रदर्शनलाई हाइज्याक गरियो, 24 गते जसरी यो मुलुकलाई चाहिँ पुरै ध्वस्त बनाइयो, वडा तहकासम्म संरचनाहरू, व्यक्तिका व्यक्तिगत निवासहरू, स्थापित दलहरूका अफिसहरू, कार्यालयहरू जसरी ध्वस्त गरेर पोलेर पुरै निरुत्साही गर्ने प्रयत्न गरियो नि, त्यो प्रयत्नकै जगमा अहिले विद्यार्थी सङ्गठनहरूदेखि सारालाई तहस नहस बनाउने प्रयत्न हो। यसले हामी तपाईँको टेलिभिजन मार्फत म के अपिल गर्न चाहन्छु भने यसले भोलि कालान्तरमा बहुलवादमाथिको आक्रमण, लोकतन्त्रमाथिको, नैसर्गिक अधिकारमाथिको, स्वतन्त्रतामाथिको आक्रमणको छनक दिइरहेको छ।
त्यसो भएर के हो भने हामी राजनीतिक दल, म नेपाली काङ्ग्रेसको नेताको हिसाबले नेपाल विद्यार्थी सङ्घलाई सृजनशील बनाउने कुरामा, प्राज्ञिक वातावरण निर्माण गर्नका लागि मात्र लाग्ने कुरामा हामी पार्टीभित्र पनि यसलाई करेक्सन एडभोकेसी गर्न तयार छौँ। तर जसरी महेन्द्रीय के अरे शासनको छनक दिने गरी विद्यार्थी सङ्गठनहरू दलहरूमाथिका जुन खालका दखलहरू दिने छ, यो अत्यन्तै गलत दुराशयबाट निर्देशित छ भन्ने मलाई लागेको छ।
तर अझै पनि मेरो प्रश्न, कहाँनिर भने यदि राजनीति नै गर्नु छ विद्यार्थी भएर भने विश्वविद्यालयभन्दा बाहिर गर्दा भयो त, शासन सत्तामै पुग्नको लागि अहिले वातावरण छ त।
होइन, उसको त नै उसको नैसर्गिक कुरा पनि त होला नि त, उसको नैसर्गिक कुरा होला। एउटा चाहिँ अध्ययन गर्दै गरेको विद्यार्थीले म मेरो रोजेको सैद्धान्तिक विद्यार्थी सङ्गठनमा लाग्छु, त्यहाँ सङ्गठन निर्माण गर्छु, त्यहाँभित्रका के अरे प्राज्ञिक गतिविधि सञ्चालन गर्छु भन्दाखेरि त्यसलाई प्रतिबन्ध लगाउनु त डेमोक्रेटिक नर्म्सभित्र परेन नि त। त्यसो भएर यो जे गर्ने प्रयत्न गरिएको छ यसले हामीलाई अरू दुर्घटनातिर, अरू अँध्यारोतिर, अरू अराजकतातिर धकल्न खोजेको अनुभूति भइरहेछ।
खास गरी विश्वविद्यालयको प्राज्ञिकतालाई वृद्धि गर्नको लागि विद्यार्थी सङ्गठनको भूमिका चाहिँ के त? अहिलेसम्म त्यो हेर्दाखेरि त सडक आन्दोलन, व्यवस्था परिवर्तन, राजनैतिक दलहरूले त्यो सङ्ख्या जुटाउँदाखेरि त्यो खालकोमा त्यसमा चाहिँ देखिन्छ।
सुन्नुहोस् न, एउटा कुरा के हेर्दा तपाईँ
मूल्यवृद्धि लगायतको कुराहरूमा पनि विगतमा विद्यार्थी सङ्गठनको भूमिका त्यति बेला चाहिँ जनजीविकाका प्रश्नहरूमा, सवालहरूमा उहाँहरूले खेलेको भूमिका त्यो एउटा विगतमा देखिन्थ्यो। तर अहिले गणतन्त्रकालपछि अहिले हेर्दाखेरि त त्यो त एकदमै न्यूनीकरण हुँदै गइराखेको।
सुन्नुहोस् न, तपाईँको यो होइन, यसलाई हटाउने होइन के, करेक्सन गर्ने हो, यसलाई परिमार्जित गर्ने हो, यसलाई सुव्यवस्थित गर्ने हो, बुझ्नुभयो नि। तपाईँले सुन्दाखेरि कर्णप्रिय छ के अरे 15 दिनमा एसईको रिजल्ट निकाल्ने पनि सम्भावना देखिएछ। मैले यसलाई निकै सकारात्मक देखेँ, बुझ्नुभयो नि। र सरकारले राम्रो निर्णय गर्यो, सरकार तदारुकताका साथ लाग्यो। तर मैले अर्को के देखेँ भने त्यो एसएलसीको एसईको रिजल्टको कपी कहाँ चेक भयो भने विद्यार्थीले जुन सेन्टरमा एक्जाम दिएछ त्यही सेन्टरमा चेक भयो कपी। हेर्नुहोस् है, ट्रान्सपेरेन्सीको कुरा के चेक भयो। मैले हेरेँ, अत्यन्त राम्रो काम भयो। अनि यसका डिमेरिटहरू के छन् त हेरेँ, अनि त्यहाँ इन्फ्लुएन्स हुन्छ कि हुँदैन त। आजभोलि अर्को पल्लो जिल्लामा गएर एसई त दिँदैन विद्यार्थीहरू, घरको अगल बगलको विद्यालयको अगल बगलको सेन्टरमा हुन्छ, त्यहाँ इन्फ्लुएन्स हुन्छ कि हुँदैन त। त्यसो भएर हेर्दाखेरि जसरी सबै चिज सबै देख्दाखेरिका सुन्दर चिजहरू वास्तविकतामा सुन्दर नहुन पनि सक्छन्। मैले तपाईँको अहिले टिभी सोमा कुरा गर्दै गर्दा मलाई एउटा दृष्टान्त याद आयो। हेर्नुहोस् मदनजी, डाक्टर गोविन्द केसीले सत्याग्रह सुरु गर्नुभयो, मेडिकल शिक्षाका केही कुराहरू सुधार गर्नुभयो, तर उहाँको सत्याग्रह यस्तो निर्मम हुँदै गयो कि यति छिटो बसिदिनु भयो कि सारा अहिले शिक्षा क्षेत्र, मेडिकल प्राविधिक शिक्षा तहस नहस भयो र विद्यार्थीहरू सबै बाहिरिए। म त गइनँ हेर्नुहोस् व्यक्तिगत रूपमा, तर हाम्रा पार्टीका अरू पार्टीका धेरै साथीहरू त्यो आन्दोलनमा साथ दिन जानुभयो। हेर्दा राम्रो थियो, तर त्यसको 5 वर्षपछिको परिणाम हेर्नुहोस् त, मुलुक चाहिँ बर्बाद भयो।
तर यहाँले अन्य उदाहरण लिनुभयो, तर विद्यार्थी सङ्गठन 1 2 3 4 5 भन्दै यो कारणले आज विश्वविद्यालयमा आवश्यक छ होइन भनेर चाहिँ तपाईँले पनि बताउन चाहिँ सक्नु भएन कि?
त्यसो भएर होइन, सुन्नुहोस् न, होइन, यस्तो छ, त्यस्तो होइन नि। शैक्षिक मर्यादा कायम गर्नका लागि, शैक्षिक मर्यादा कायम गर्नलाई त विद्यार्थी सङ्गठन चाहिएला नि त। तपाईँले हिजो यो मुलुकको राजनीतिक स्वतन्त्रतादेखि जुन खालका मुलुकका अधिनायकवादहरूलाई चिर्न त विद्यार्थी सङ्गठन चाहिएको थियो नि त। अहिले पनि फेरि पनि मैले भने नि, जुन खालको छनक देखिएको छ, जुन खालको नेपाली राजनीतिक क्षितिजमा स्वदेशी विदेशी जुन खालका हस्तक्षेपहरू देखिएको छ, त्यो बेलामा त त्यहाँ फ्रन्टमा गएर लड्ने त तिनै विद्यार्थी सङ्गठनहरू होला नि त। त्यसो भएर त्यसलाई पुरै निस्तेज गर्ने कुरा चाहिँ म मान्दिनँ। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँले अहिले विद्यार्थी सङ्गठनको कुरा गर्नुभयो, पब्लिक चेतनाको कुरा गर्दाखेरि नेपालको सिंहदरबार सर्वोच्च अदालत जलाउन को गयो? नेपाली झन्डा बोकेर नेपाली गयो नि त, होइन, जल्यो नि त। तर मैले इरानमा देखेँ, अमेरिकाले इरानका 2-3 वटा चाहिँ पुलहरू उडाइदिने भन्दाखेरि इरानको झन्डा देखेर बोकेर इरानीहरू पुलमा गएर सुते, देश जलाउनेका विरुद्धमा सुते, यहाँ झन्डा बोकेर देश जलाउन गए। त्यसो भएर आवेग उत्तेजनामा क्षणिक चाहिँ बहकावमा कुदेर मुलुक बन्दैन, राष्ट्रियता रहँदैन। त्यसो भएर चाहे विद्यार्थी सङ्गठनका कुरा हुन्, चाहे गृहमन्त्रीका कुरा हुन्, चाहे प्रधानमन्त्रीले जसरी आफूलाई एउटा बन्द कोठाभित्र राखेर जान खोज्नु भएको छ, हामीले 100 दिन उहाँलाई समर्थन गर्ने हो, सहयोग गर्ने हो। तर यस्ता छनकले चाहिँ त्यो दिन चाहिँ नेपालको आगामी दिन सुखद होला जस्तो मलाई लाग्दैन।
कङ्ग्रेसले गर्छ चाहिँ के त? अहिले जसरी सरकार आइराखेको छ, चाहे गृहमन्त्रीकै कुरा यहाँले अगाडि भन्नुभयो, विद्यार्थी सङ्गठनको कुरा यहाँले राख्नुभयो होइन, यो सम्बन्धमा चाहिँ अब यहाँहरूले हिजो विज्ञप्ति पनि जारी गरिराख्नु भएको छ। अहिलेसम्मको स्थिति हेर्दा सडकमै ओर्लिसकेका स्थिति देखिया छैन। स्थिति चाहिँ कसरी अगाडि बढ्छ कङ्ग्रेसको चाहिँ?
होइन, यस्तो हेर्नुहोस्, हामीले कानुनी राज्य स्थापना गर्ने कुरामा, भ्रष्टाचार निर्मूल गर्ने कुरामा, जो शासन सुव्यवस्थालाई व्यवस्थित गर्ने कुरामा, रचनात्मक कुरामा काङ्ग्रेस सधैँ सहयोगी, साथ र समर्थनमा छ। तर रचनात्मक कुराका नाममा मान्छेका नैसर्गिक अधिकारहरू छिनिन्छ, प्रतिशोध साधिन्छ र सरकार गलत दिशामा जान्छ भने हामी सदनदेखि सडकसम्म सबै खालका प्रतिरोध गर्नका लागि तयार छौँ। तर अहिले हामी के भने डेमोक्रेटिक नर्म्सभित्र 100 डेज हेर्नुपर्छ। 100 डेजसम्म यसले राम्रा काम गर्दै गयो, अरू थप हेरौँला, थप सहयोग गरौँला। मुलुक निर्माणमा एक इँटा थप्नका लागि हामी सधैँ तयार छौँ। उहाँहरू पनि हिजो जनताले यत्रो भारी अभिमत दिएर आउनु भएको छ, जनताको मुलुक निर्माणको अपेक्षा छ। अब मूल्य वृद्धिका कुरा गर्नुहुन्छ भने हाम्रो यो रिजनमा सबैभन्दा ठुलो मूल्य वृद्धि यहाँ अहिले भएको छ आफ्टर गभर्मेन्ट। यो हाम्रो मात्रै कारण, यो सरकारको कारणले मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिका कारणले, अन्तर्राष्ट्रिय युद्धका कारणले हो भनेर सबै नेपाली जनताले पनि कति धैर्य गरेका छन् हेर्नुहोस् त। ठुलो धैर्य छ नि त, केही बोलेका छैन नि त। यो के नबुझेर, थाहा नपाएर, मन पराएर बोल्या हो र होइन, सबै परिस्थिति प्रतिकूल छ, गर्दै होलान् भनेर धैर्य गरे हो नि। त्यसरी नै हामीले राम्रो कामको प्रतीक्षाका लागि धैर्य गरे हो।
अर्को अहिले नेपाली कङ्ग्रेसकै उठिराखेको संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि सबै सांसदले आफ्नो रूपमा प्रतिनिधित्व गर्ने त रह्यो नै, तर त्यहाँभित्र प्रतिपक्षी दलको नेताको रूपमा यहाँको एउटा आशा चाहिँ के छ? अब युवा पुस्ताबाट, प्रत्यक्ष निर्वाचितबाट, समानुपातिकबाट?
सुन्नुहोस् न, पार्लियामेन्टमा तपाईँको हाम्रो संसदीय दलको नेता धेरै पहिला छान्नुपर्ने थियो, धेरै पहिला चुन्नुपर्ने थियो। काङ्ग्रेसले संसदीय दलको नेता नछान्दाखेरि सरकारले गर्नुपर्ने निर्णयहरू पनि ढिलो भएको छ। यो दुःखदायी कुरा हो। अब यो अहिले वर्तमान नेतृत्वले किन ढिलो गरेको छ, किन यत्रो लामो समय लाग्यो, त्यो उतै प्रश्न तेर्स्याउँदा मदनजी राम्रो होला। तर के भने म के चाहन्छु भने काङ्ग्रेसको दलको नेता भनेको अनुभवी, अनुभव प्राप्त मेच्योर मान्छे नै चाहिन्छ। त्यो प्रत्यक्ष निर्वाचित साथीहरूबाट ल्याए पनि ठिकै छ, समानुपातिकबाट ल्याए पनि ठिकै छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई यहाँहरूले हेरिदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।